कैलालीमा सामुदायिक विद्यालयमा पुगेर विद्यार्थीहरूलाई धर्म परिवर्तन गराएको आरोपमा चर्चका पास्टर पक्राउ परेका छन्। पक्राउ पर्नेमा लम्कीचुहा नगरपालिका 1मा रहेको लम्की सामुदायिक चर्चका पास्टर जन्मजय भट्टराई रहेको प्रहरीले जनाएको छ। कैलालीका प्रमुख प्रहरी उपरीक्षक पदम बहादुर विष्टले भट्टराईलाई धर्म परिवर्तन गराएको अभियोगमा पक्राउ गरेर अनुसन्धान गरिरहेको जानकारी दिएका छन्। उनका अनुसार धर्म परिवर्तन शीर्षकमै किटानी जाहेरी लिएर इलाका प्रहरी कार्यालय लम्कीले अदालतबाट म्याद थप गरी भट्टराईमाथि अनुसन्धान गरिरहेको छ। भट्टराईले क्रिसमस डेको पूर्व सन्ध्यामा लम्की क्षेत्रका विद्यालय पुगेर शैक्षिक सामग्री वितरण गर्ने बहानामा विद्यार्थीहरूलाई इसाई धर्ममा लाग्न प्रेरित गरेको आरोप छ। उनले लम्की चुहा नगरपालिका 1मा रहेको शहीद स्मृति माविमा विद्यार्थीहरूलाई बाइबल र येशूको बारेमा प्रचार गर्दै इसाई धर्म अँगाल्न अनुरोध गरेको भिडियो समेत सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।